एजी न्युजका विश्वभरि छरिएर बस्नुभएका हाम्रा शुभचिन्तक, हाम्रा फलोवर्सहरू, हाम्रा फ्यान्सहरू, सबै सबै एजी न्युजका फ्यान्सलाई welcome गर्दै म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान अहिले तपाईँहरूलाई एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। र हामीसँग हुनुहुन्छ आज गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष विशाल छेत्रीज्यू। र विशेष आज जुन हामी विषयवस्तुमा यहाँनिर उहाँसँग वार्तालाप गर्न आएका छौँ र विशेष भन्नुपर्दा पहाड अहिले वर्तमानमा जसरी एउटा उथलपुथल भइरहेको छ, पहाड एउटा निसासिरहेको छ, पहाडले अहिले राम्रोसँगले सास फेर्न सकेको छैन, पहाड अहिले घुटघुटिरहेको छ, कसैले खोलेर भन्नु सकेको छैन। पहाडले आफ्नो भावनाहरू अहिले घुटघुट भएर, प्याक प्याक भएर अहिले यस्तो सिचुएसनमा हाम्रो पहाड छ। वर्तमान जुन स्थिति छ, राजनीतिक उतार चढाव, विभिन्न षड्यन्त्रहरूले जसरी हाम्रो प्यारो पहाड अहिले घुटघुटिरहेको छ, यो सब विषयहरूमाथि हामी विशेष चर्चा परिचर्चा आज गर्नेछौँ। र यो जुन राजनीतिक परिप्रेक्ष्यहरू अहिले हाम्रो अघि विभिन्न प्रकारले बन्दै आइरहेको छ र यो सब कुरोहरूमा हाम्रो पहाडले के कस्तो समस्याहरू, के कस्तो पीडाहरू झेल्न परिरहेको छ, यो विषयमा हामी गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष विशाल छेत्रीज्यूसँग वार्तालाप गर्नेछौँ। र विशालज्यू, तपाईँलाई एजी न्युजमा स्वागत छ।
धन्यवाद तपाईँलाई है।
विशालज्यू है, अब विशेष अब अहिले जसरी हाम्रो पहाड एउटा घुटघुटिरहेको अवस्थामा देख्छौँ हामी, यहाँको सम्पूर्ण पहाडको जति पनि अब क्षेत्रीय पार्टीहरूदेखि लिएर जुन एउटा राजनीतिक स्थिति अहिले यहाँनिर सृजना भएको छ हाम्रो पहाडमा, एकदमै त्यो पहाड निसासिरहेको, सास फेर्नु सकेको छैन खुल्ला रूपमा। र यस्तो स्थिति छ, तनावपूर्ण स्थिति छ, कसैले कसैलाई यहाँनिर विश्वास गर्नु सकेको छैन, कसैले कसैलाई विश्वास गर्नु सकेको छैन, कसैले कसैमाथि एउटा केही कुरोमा पनि यहाँनिर अब आक्षेप लगाउने कुरोहरू, एकअर्कालाई आक्षेप लगाउने कुरो। तर पहाड जसरी अहिले चिन्तित, एउटा निसासिएर घुटघुट परेर यो अवस्थामा हाम्रो पहाड एउटा मजबुर एउटा ट्र्यापमा छ। र यो सब विषयहरू हेर्दा तपाईँ एउटा गोर्खा जनमुक्ति मोर्चा है, पहाडको एउटा लिडिङ दल, उहाँको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ वर्तमानमा, र के कस्तो सिचुएसनहरू अहिले आइरहेको छ, तपाईँलाई के लाग्छ र पहाडले कसरी उन्मुक्ति पाउँछ होला, तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबै कुरो पन्साएर अहिलेको घडी है, जुन चाहिँ हाम्रो चेली, हाम्रो छोरी गिनी विश्वकर्मामाथि जुन चाहिँ एउटा वज्रपात भयो है, उसको परिवारप्रति जुन चाहिँ वज्रपात भयो, उसको यो जुन चाहिँ घटना भएको छ, आज गिन्नीको परिवारमाथि मात्रै भएको होइन यो घटना। आज गोर्खाहरूप्रति अन्याय भएको जस्तो लाग्छ मलाई क्या यो। आज गोर्खाको चेलीहरू है, आज घरबाट निस्किनु सोच्नुपर्ने अवस्था भयो। जुन चाहिँ घटना भयो नि है, त्यो घटना आज सारा विश्वभरि परेको गोर्खाहरूलाई आज यसले के दर्शाउँछ भने, आज हाम्रो है, हाम्रो आफ्नो वासस्थान, आफ्नो है ल्यान्ड नहुनु कारणले गर्दा आज यसरी हामीले हेपिरहेको छ। आज यसलाई म सिधै सिधै हेपेको म सम्झिन्छु यसलाई म। आज यदि हाम्रो आफ्नो है वासस्थान भएको भए, आफ्नो ठाउँ गोर्खाल्यान्ड भएको भए, के यसरी है अन्यहरूले हामीले हेप्न सक्थ्यो र? आज कति सजिलो हेर्नुहोस् त, आज पुलिस प्रशासनले पनि आफ्नो काम निभाएको छैन, आफ्नो कर्तव्य निभाएको छ जस्तो लाग्दैन मलाई। सजिलोसँग भन्छ आज यो रेलवेमा परेको घटना हो, रेलको ट्र्याकमा परेको, जिआरपीले हेर्छ, जिआरपीले यसको केस हेर्दैछ भनेर। कति सजिलो भनेको। यो कुरा चाहिँ अन्य जातिलाई भएको भए आज पुलिस प्रशासन चुप लागि बस्ने थियो होला र? सरकार चुप लागि बस्ने थियो होला र आज?
आज यो गोर्खा चेली जुन प्रकारले हत्या भएको छ, उसको जुन प्रकारको इज्जत लुटिएको छ, यिनीहरूको है न्याय चाहिँ कोर्टमा होइन, यिनीहरूलाई चाहिँ हाम्रो गोर्खा सन्तानहरूले दिनेछ यसलाई। गोर्खाको युथहरू अब जाग्नुपर्छ। फाँसी यस्तो सजिलो मौत यसको लागि, यस्तो हुँदैन यसको लागि। र हाम्रो तर्फबाट हामीले तपाईँको कानुन मन्त्री मलय घटकज्यूसम्म हामीले पुर्याइसकेको छौँ कुराहरू। सुप्रिम कोर्टमा पनि तपाईँको हामी जानेछौँ यसको लागि। जहाँ जानुपर्ने हामी जानेछौँ। हामी रोडमा निस्किनुपर्छ, रोड निस्किन्छौँ हामी। क्लास 10 मात्रै पुगेको छोरी, 17 वर्षीय छोरी, यति राम्रो छोरी, के उसले सुसाइड गर्छ र? राम्रोसँगले पुलिस प्रशासनले मिलाएर खोजेको हुनुपर्छ। आज पुलिस प्रशासन किन मौन छ? आज यत्रो ठुलो घटना हुँदा पनि आज हेर्नुहोस् त, निर्भयाको हत्याकाण्ड हुँदा तपाईँको कस्तो तपाईँको देशभरि तपाईँको आगो बलेको थियो। आज हाम्रो छोरी आज गिन्नी विश्वकर्मा आज यसरी उसलाई निर्मम उसलाई हत्या हुँदा तपाईँको लुगा कहाँ छ, बडी कस्तो अवस्थामा थियो, हेर्नै नसक्ने अवस्थामा भन्नुहोस् त। आज किन प्रशासन मौन छ? सरकारलाई मेरो यो प्रश्न छ। आज यो सरकारमा ममता दिदीको सरकार हो, ममता दिदीले यसलाई न्याय दिनुपर्छ। अब ममता दिदीलाई पनि हामी गुहार गर्छौँ यसको विषयमा। र त्यसैले गर्दा हामीले गोर्खाल्यान्ड हुनुपर्छ भनेको त्यसैले गर्दा हो। आज हेर्नुहोस् त, यो 17को आन्दोलन है, 2017को आन्दोलन आज 105 दिन गरेको आन्दोलन चाहिँ जनताले गरेको आन्दोलन कसले निमित्त पार्यो, कसले बिथोल्यो भन्नुहोस् त यसलाई। आज कुन मुखले आज भोट माग्दैछ? आज सरम लाग्नुपर्ने आज यिनीहरूलाई। क्षेत्रीय मुद्दा बचाउनुलाई जोसँग पनि हामी साँठगाँठ गर्छौँ भनेर कुन मुखले भनेको? कसले आफ्नो घरलाई तोडफोड गर्ने काम गर्यो? कसले आफ्नो घरलाई जलायो? आज कुन मुखले आज भोट ग्रहण गर्छु भनेको? मलाई रातभरि निद्रा लाग्दैन यो कुरा सोचेर मलाई। हाम्रो आफ्नो है, जहाँ हामी टेकेको छौँ, जुन भूमिमा टेकेको छौँ हामी, हाम्रो भूमि खस्किँदैछ, खस्किँदैछ माटो हाम्रो पाइतालाबाट। हाम्रो माटोलाई बचाउनुपर्छ। हाम्रो युथहरू जाग्नुपर्छ। आज हाम्रो चेली गिन्नी कस्तो अवस्थामा आज त्यो लिकमा परेको थियो भन्नुहोस् त। छतन बेछत भएको तपाईँको शरीर कुकुर बिरालो मरेको जस्तो। आज हाम्रो छोरी हो। आज सानो घर झगडा हुँदा पनि तपाईँको आज आजतकले देखाउँछ भने, नेसनल मिडियाले देखाउँछ भने, आज हाम्रो छोरीको हत्या हुन्छ भने तपाईँको छतना बेछत हुन्छ भने उसको शरीर किन आज तपाईँको नेसनल मिडियाले देखाउँदैन? किन देखाउँदैन? किनभने आज हाम्रो आफ्नो झोपडी छैन, हाम्रो आफ्नो ल्यान्ड छैन। त्यसैले गर्दा आज हामीलाई नेसनल मिडियाले पनि हामीले हेपेको आज। त्यसैले गर्दा आज हाम्रो आफ्नो जन्मभूमि, आफ्नो हाम्रो माटो हामीले खोजेको। त्यसले गर्दा हाम्रो आफ्नो ल्यान्ड हुनुपर्छ भनेको हामीले। त्यसको लागि 2017को आन्दोलन हामी गरेको। आज 17को आन्दोलन, 105 दिनको आन्दोलन जो जनताले गरेको थियो आन्दोलन, जो त्यो आन्दोलनलाई बिथोल्ने को थियो आज? आज विष पिए, विष खाएर मैले है चिठी लेखेको छु भन्ने को थियो आज? त्यो सरकारसँग, बङ्गाल सरकारसँग साँठगाँठ गर्ने एजेन्ट को थियो त्यति बेला? आज जनताले बुझ्नुपर्छ यो कुरोलाई। आज मोहन घिसिङलाई मात्रै दोष दिएर हुँदैन। आज मोहन घिसिङलाई सल्लाह दिने, मोहन घिसिङलाई बाटो देखाउने आज कसको सम्बन्ध थियो बङ्गालसँग? जनताले बुझ्नुपर्छ यो कुरोलाई। आन्दोलन बिथोल्ने बङ्गाललाई चिठी लेख्ने को थियो पहिला? मोहन घिसिङलाई सल्लाह दिने को थियो? त्यो कुरोलाई जनताले बुझ्नुपर्छ। आज है यस्तो मिर्जे जाफर जस्तोलाई आज जनताले बोल्नु हुँदैन। आज
जसरी वर्तमानमा अहिले चुनाव, दार्जिलिङ नगरपालिका चुनाव पनि सुरु अब यो आउने दिनहरूमै हुनेछ र त्यसको निम्ति हामीले च्यानलहरूमा पनि देख्न सक्यौँ, न्युजमा पनि देख्न सक्यौँ, सबै पार्टीहरूले अब नोमिनेसनको कार्यहरू गरिरहेछ, कसैले पटेका पड्काउन थालिरहेको छ। दार्जिलिङमा आज पनि दिनभरि पटेकाहरू पड्क्यो र सबैले भन्छ है, योपालि हामी नै भोट बनाउँछौँ, हाम्रो पार्टीले नै जित्छ, हामी एकदमै विकासको मुद्दामा छौँ, हामी जित्छौँ भन्ने धेरै धेरै कुरोहरू हामी देख्न सक्दैछौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब पटेका पड्काउनु बन्द गर्नुपर्छ हामीले। पटेका पड्काउनु एउटा ट्रेड भइसकेको छ क्या तपाईँको है। शादी बिहामा पनि पटेकै पड्काएको छ हो, गान्धीको बर्थडे, कुनै के को बर्थडे है, नानीको बर्थडेमा पनि पटेकै पड्काएको छ हो। 88मा पनि तपाईँको है पटेका पड्काएर तपाईँको आज महकुमा बनाइदियो, जिल्लालाई महकुमा बनाइदियो नि। आज सुकना राङटाङ ब्रिजदेखि तपाईँको आज महकुमा परिषद बनाइदियो आज है 88मा होइन, सुभाष घिसिङज्यूले पटेकै पड्काएको थियो नि तपाईँको। 18 जुलाई 2011 पनि तपाईँको पिन्डुलसमा त्रिपक्ष पटेका भयो, पटेकै पड्काइदियो हाम्रोहरूले हो। र आज पनि तपाईँको हाम्रो जमिन चाहिँ हाम्रो पैँतालिसदेखि खस्किँदैछ, पटेकै पड्काउँछ मोराहरूले। कहिले बुझ्ने अब? युथहरू जाग्नुपर्छ। अब मैले सुन्दै थिएँ, मेरोमा खबर आउँछ नि है, बुझ्नुभयो नि। आज के भन्दैछौँ तपाईँको, हामीसँग टन्नै पैसा छ, अहिलेको युथहरूलाई ल्यापटप, ठुलो मोबाइल दियो भने र बाइकमा तेल हाल्नु दियो भने भइहाल्छ, हामी किनिहाल्छौँ नि, भोट हामी गठन गर्छौँ भन्दैछ। आज खबर आउँछ हाम्रोमा। आज के युथले कुरो सोच्नुपर्ने हुन्छ, हाम्रो युथले कुरो सोच्नुपर्ने हुन्छ। हाम्रो पाइतलादेखि हाम्रो जमिन खस्किँदैछ, बुझ्नुपर्छ हाम्रो युथहरूले। पहिला हामी आफ्नो घर बनाउँ।
अब आफ्नो घर बनाऊ भन्ने जुन कुराहरू यसैमा फेरि 3 वर्षको जुन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमलज्यू विस्थापित भएका थिए है उनी, र त्यस पश्चात उहाँको एन्ट्री फेरि टिएमसीकै समर्थनमा, ममता दिदीकै समर्थनमा उहाँ आउनुभयो है, र यसलाई चाहिँ कसरी तपाईँ खण्डन गर्नुहुन्छ?
हेर्नुहोस्, हो हामी बङ्गाल सरकारसँग मिलेर हामी है आफ्नो घर पस्यौँ, ती बाध्यताहरू तपाईँ जान्नुहुन्छ, तपाईँहरू कुरोहरू जनताले जान्दछ नि। आज 3.5 वर्ष विस्थापित हुनु भनेको कस्तो कुरा भन्नुहोस् त। आज घर कुर्की भएर है, आज तपाईँको रिफ्युजी जस्तो भएर तपाईँको अर्काको स्टेटमा गएर तपाईँको कुल्ली काम गर्नु भनेको कस्तो तपाईँले याद छ? तपाईँको 10 दिन तपाईँ घरबाट बाहिर बसिहेर्नुहोस्, तपाईँको कस्तो हुन्छ तपाईँलाई परिवारदेखि बाहिर बस्दाखेरि। 3.5 वर्ष भयो त आफ्नो माटोदेखि 3.5 वर्ष तपाईँको रिफ्युजी जस्तो भएर जीवन बिताउनु पऱ्यो, कस्तो हुन्छ तपाईँको? घर कुर्की है, कसैको घर भत्क्यो तपाईँको है, कसैले तपाईँको आफ्नो सन्तानलाई हेर्न पाएन है,
बाबुआमाको मुख देखेन।
त्यो सन्तानले आफ्नो बाबुलाई हेर्नु पाएन, यस मुद्दाको लागि उसले मर्न पर्यो, शहीद हुनु पर्यो। आज हाम्रो 9 जना भाइहरू तपाईँको आज 4.5 वर्ष भयो जेलमा छ। आज है, आज यस्ताहरूले तपाईँको जसले चाहिँ तपाईँको यो मुद्दालाई बेच्यो, 105 दिनको आन्दोलन बिथोल्यो, आज तिनीहरूलाई भोट दिने? आज जसले चाहिँ यस माटोलाई माया गर्छ उसले यो कुरालाई बुझ्नेछ। तिमीले बङ्गाल सरकारसँग तपाईँको 105 दिनको आन्दोलनलाई धमिल्याएर चिठी लेख्नेलाई तपाईँले भोट दिनुहुन्छ कि गोर्खाको पिठ्युमा छुरी हान्नेलाई तपाईँले भोट दिनुहुन्छ कि गोर्खाल्यान्डको लागि शहीद हुने, गोर्खाल्यान्डको लागि 3.5 वर्ष विस्थापित हुने, गोर्खाको मुद्दाको लागि जेल जाने, गोर्खाको मुद्दाको लागि घर कुर्किने तपाईँले भोट दिनुहुन्छ? तपाईँले आफै विचार गर्नुहोस्। अब तपाईँको हातमा छ, तपाईँले तपाईँको औँली ती बटनमा दबाउनुभन्दा अगाडि तपाईँले 10 खेप सोच्नुहोस्। के तपाईँहरूले यति छिटो भुलिहाल्नुभयो ती दिनहरूलाई जब घरको छोरा घरमा नबसेको, रातभरि तपाईँको त्यो है बगानतिर बस्नुपर्ने, जङ्गलतिर बस्नुपर्ने अवस्था तपाईँले यति छिटो भुलिहाल्नुभयो? त्यो समय तपाईँले यति छिटो भुलिहाल्नुभयो? तोहरू आउँछस् कि तोर घरमा पुलिस पठाउँ भनेर ती दिनहरू तपाईँले भुलिहाल्नुभयो यति छिटो? याद गर्नुहोस् त्यो दिनहरूलाई। तपाईँको नाकमा रगत छ भने, तपाईँ गोर्खाको सन्तान हो भने तपाईँले यो पालिको भोट चाहिँ तपाईँको लागि चुनाव होइन, तपाईँको लागि चुनौती हो। 10 खेप सोच्नुहोस्, तपाईँको पाइतालाबाट तपाईँको जमिन खस्किँदैछ है, खस्किँदैछ। 10 खेप सोच्नुहोस्, तपाईँको सन्तानको निम्ति सोच्नुहोस्, तपाईँले भावी पिँढीलाई सोच्नुहोस्। अलिकति टुक्राको लागि तपाईँले, अलिकति खुसीको लागि तपाईँले आफूलाई नबेच्नुहोस्। जनताले अब बुझ्नुपर्नेछ, यदि उन्मुक्ति पाउनु हो भने हमेसाका निम्ति जातिलाई बचाउनु हो भने चाहिँ आज जसले चाहिँ 2017 को आन्दोलनलाई आज 17 आन्दोलनको निम्ति जेल नेल बस्यो, विस्थापित भयो, तर मुद्दालाई छोडेन। तिमीले आफूलाई तिमीले बचाउनु छ भने तिमीले त्यसलाई भोट देऊ जसले चाहिँ तिम्रो भविष्यको निम्ति सोचेको छ, जो चाहिँ तिम्रो निम्ति आज जेल जानु पनि डराउँदैन, आज वनवास हुनु पनि डराउँदैन, तिमीले उसलाई भोट देऊ। तिमीले विमल गुरुङलाई भोट देऊ म भन्दिनँ तिमीलाई म, तर जसले चाहिँ मुद्दाको लागि आज आन्दोलन गर्दछ, जसले चाहिँ मुद्दालाई बचाइरहेको छ, तिमीले उसलाई भोट देऊ। त्यो एउटै दल हो, आज एउटै दल छ, त्यो गोर्खा जनमुक्ति मोर्चा। आज गोर्खा जनमुक्ति मोर्चाले मात्रै आजसम्म मुद्दा बोकेको छ। आज भन्छ होला गोर्खा जनमुक्ति मोर्चा पनि आज टिएमसीसँग मिलेर आयो त भनेर भन्छ होला, तर कुन स्थितिमा हामीले मिलेर आयौँ आज? हामीलाई त यहाँबाट आज तडीपार लागेको थियो त, आज गोर्खा जनमुक्ति मोर्चालाई आज तडीपार लागेको थियो। आज कुन स्थिति तपाईँलाई याद छ नि त्यो कुरो? दुईजना भेला हुँदा पनि तपाईँको सिभिक पुलिस आएर फोटो खिचेर आज है थानाबाट खबर आइहाल्ने, आज थुरुक्कै आउनु भनेर। तपाईँले के त्यही चाहनुहुन्छ फेरि? तपाईँहरूलाई आज मुद्दालाई बचाउनु छ भने पहिला जरालाई मजबुत गर्नुपर्छ। आज जरा आज यही म्युनिसिपालिटी हो, नगरपालिका आज जरा हो यो। आज हामी नाली झोडा मात्रै लाग्नु हुँदैन। हामी नाली झोडा त आज भइहाल्ने कुरो। आज के तपाईँ नाली झोडामा लाग्नुहुन्छ कि तपाईँ आज तपाईँको माटोलाई तपाईँले बचाउनुहुन्छ? तपाईँ निर्णय गर्नुहोस्, अब तपाईँको हातमा छ।
भनेपछि अहिले तपाईँको भनाइमा चाहिँ हाम्रो जमिन चाहिँ हाम्रो बसमा छैन। अब हाम्रो खुट्टाको मुनिको धरती चाहिँ खस्किनु आँटेको छ, स्थिति त्यस्तो छ।
हेर्नुहोस्, तपाईँलाई सानो म इक्जाम्पल दिन्छु, सानो तपाईँलाई म इक्जाम्पल दिन्छु। सिलगढी कुनै समय हामीले हाम्रो थियौँ, हाम्रो हो भन्थ्यौँ। आज हामीले सिलगढी हाम्रो हो भन्नु सक्दैनौँ हामी। जब जब पनि आज है मुद्दाको निम्ति आन्दोलन हुन्छ, हाम्रो अनुहार हेरेर हामीलाई है हामीले रोक्ने गर्छ हामीलाई, चाहे त्यो सिक्किमको होस् है, चाहे त्यो जहाँको पनि गोर्खा होस्। आज गोर्खा अनुहार देख्ने बित्तिकै तपाईँको त्यहाँ आज त्यहाँनिर आज रोक्ने गर्छ त्यहाँनिर। र त्यसैले आज तपाईँहरूलाई म खबरदार गर्छु। हेर्नुहोस्, आज यस्तो है दिन पनि आउन सक्छ, आज यस्तो दिन पनि आउन सक्छ, आज हामीले हाम्रो पहाड थियो भन्न सक्छौँ, त्यो दिन आउँदैन भन्न सक्दैनौँ हामी। यसको लागि तपाईँले सोच्नुहोस्, तपाईँहरू जान्नुहुन्छ मैले के भन्दैछु भनेर है। मलाई डर छैन। हेर्नुहोस्, दुईपल्ट त म जेल गइसकेको छु, म थर्ड डिग्री के हो त्यो पनि जान्दछु, मैले खाइसकेको छु, मैले घर भत्किसकेको छ मेरो। अब मलाई चिन्ता छैन। अब फेरि पनि पक्रेर लान्छ भने लैजाओस्, बस्छु नि भित्र, अन्त के छ अन्त। तर मलाई याद छ, मैले आत्मा मेरो बेचेको छुइनँ मैले। मलाई विश्वास छ, म मर्दा मलामीको है कमी हुँदैन, मलाई थाहा छ। तर मलाई यो दुःख लाग्छ, म मर्दा मेरो जुन चाहिँ है आज 6 फिट 3, 6 फिट 2 इन्चीको जुन चाहिँ 2 फिटको तपाईँको जुन चाहिँ गड्डा खन्छ नि, त्यो गड्डामा चाहिँ मेरो भनेर म मर्नु पाऊँ, यति नै मलाई मेरो भन्नु छ मलाई। यो तपाईँहरू सोच्नुहोस्। म हजुरहरू सबैलाई म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, मेरो आमा बाबा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो ठुलो अग्रजहरूलाई तपाईँले तपाईँको बहुमूल्य भोट जब तपाईँले त्यो मसिनमा दबाउनु जानुहुन्छ नि, तपाईँले तपाईँको सन्तानलाई हेरिदिनुहोस्, तपाईँको फ्युचरलाई सोचिदिनुहोस्, किन तपाईँको एउटा भोट बहुमूल्य छ। आज एउटा भोटको कारणले गर्दा आज मुद्दालाई बचाउन सकिन्छ। तपाईँहरूले प्रार्थना गर्नुहोस्, तपाईँहरू घरबाट निस्किँदाखेरि भोट दिने बेलामा तपाईँले तपाईँको आत्मालाई सोध्नुहोस्, म कसलाई भोट दिउँ। आज तपाईँको घर कहाँ छ? तपाईँको घर कसको अन्डरमा छ? आज तपाईँको के खतियान छ? पर्जापट्टा छ? तपाईँ भन्नुहुन्छ नि हामी माटोबाट आएको, आज हामीलाई माटोबाट उखालेर फ्याँक्दैछ। सोच्नुहोस् तपाईँले, मेरो आमा बाबा, मेरो दिदीबहिनी, मेरो ठुलो अग्रजहरू, सोच्नुहोस् तपाईँले, तपाईँ कहाँ उभिनु भएको छ आज? किरायको घरमा सर हामी छौँ आज। सुरुवात गर्नुहोस् तपाईँले, आफ्नो जरालाई मजबुत गर्नु भने तपाईँले यो नगरपालिका चुनाव तपाईँले जसले चाहिँ मुद्दाको निम्ति आवाज उठाउँदैछ, जसले चाहिँ मुद्दाको निम्ति जेल गयो, अहिले पनि जेलमा सडिरहेछ, विस्थापित भयो। आज तपाईँले सोच्नुहोस्, कसको लागि गरेको, कसको लागि गरेको? आज तपाईँले कसको लागि भोट दिने? आज विकासको लागि दिने हो? विकास त त्यसै पनि हुने कुरै हो। आज अन्तरात्मालाई सोच्नुहोस्, सोच्नुहोस् तपाईँले, तपाईँको पाइतालादेखि तपाईँको जमिनै छैन, पाइतालामा जमिन छैन भने सोच्नुहोस्। यही अनुरोध गर्छु तपाईँलाई म, यो भोट तपाईँको निम्ति बहुमूल्य छ, इम्पोर्टेन्ट छ। एक भोटले हारजित हुन्छ। तपाईँले कसलाई रोज्नुहुन्छ? मुद्दालाई रोज्नुहुन्छ? आज मलाई अघि पनि एउटा मिडिया आएको थियो मेरोमा, मलाई सोध्दै थियो, तपाईँहरूको मुद्दा के छ आज, एजेन्डा के छ तपाईँहरूको? मेरो एजेन्डा भनेको हेर्नुहोस्, गोर्खाल्यान्डै हो मेरो लागि त। म यसको लागि मैले सर्वस्व त्यागिसकेको छु, मैले अझै पनि म त्याग्नु तयार छु। र मेरो लागि कुनै मुद्दा छैन, मेरो लागि मुद्दा गोर्खाल्यान्ड हो। मैले विमल गुरुङलाई हेरेर आएको होइन, मैले विमल गुरुङ चाहिँ मुद्दाप्रति छ भनेर म आएको हो। र त्यसैले मेरो आमाबाबा, मेरो दिदीभाइ, सम्पूर्ण अग्रजहरूलाई म अनुरोध गर्छु, तपाईँको एउटा भोट पनि खेरो नजाओस्। तपाईँले यदि मुद्दालाई बचाउनु छ भने चाहिँ। धन्यवाद।
हवस् त विशालज्यू है, तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो है, यसको निम्ति एसजी न्युजबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, अब हामी तपाईँहरूदेखि बिदा लिन चाहन्छौँ र हजुरहरूलाई के कस्तो लाग्छ हामीलाई कृपया कमेन्ट गर्नुहोला, सेयर लाइक गर्नुहोला। एसजी न्युजलाई तपाईँहरूले फेसबुकमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र यसरी नै हाम्रो एसजी न्युज युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब अनि बेल बटन दबाउन नभुल्नुहोस् होला। र अहिले म सालबारीबाट SG News Bureau Chief Prabhakar Pradhan अनि मेरा दाइ दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।